नमस्ते। आजकल जहाँ अपराध हुन्छ त्यहाँ मोबाइल फोन त भेटिहाल्छ नि, हैन?
हो त।
अनि त्यो फोनभित्रको डाटा त अनुसन्धानको लागि एकदमै एकदमै महत्त्वपूर्ण प्रमाण बन्छ। तर फोनहरू झन्झन सुरक्षित हुँदै गएका छन्, खास गरी त्यो इन्क्रिप्सनले गर्दा। अनुसन्धानकर्ताहरूलाई प्रमाण निकाल्न साह्रै गाह्रो भएको छ।
हो, फलामको चुरा चपाए जस्तै भएको छ भन्दा नि हुन्छ।
हो। आज हामी एउटा प्राज्ञिक लेखलाई आधार मानेर यही विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। ल, यसलाई अलिक खोतलौँ न त।
हुन्छ। यो अहिले निकै नै सान्दर्भिक विषय हो। एकातिर प्रयोगकर्ताको निजी जानकारी, हैन, त्यो सुरक्षित राख्नु पर्यो। अर्कोतिर अपराध अनुसन्धानका लागि चाहिने त्यो डिजिटल प्रमाणमा पहुँच पनि चाहियो।
हो।
यी दुई कुराबीच एउटा द्वन्द्व जस्तो छ क्या। त्यो लेखमा पनि FBI र एप्पल बीचको त्यो पुरानो केसको कुरा छ नि।
ए, त्यो सान बर्नार्डिनोवाला?
हो, त्यहाँ पनि यही गोपनीयता र अनुसन्धानको पहुँच बीचको तनाव प्रष्टै देखियो नि।
ठिक हो। यो लेखले खास गरी एन्ड्रोइड र एप्पलको आइओएसमा प्रयोग हुने सुरक्षा प्रविधिमा ध्यान दिएको छ, जस्तै फुल डिस्क एन्क्रिप्सन, FDE भन्छन्।
FDE अनि फाइल बेस्ड एन्क्रिप्सन, FBE।
हो, FBE। अनि त्यो हार्डवेयरले नै दिने सुरक्षा, के अरे सेक्योर एन्क्लेभ।
आइओएसमा सेक्योर एन्क्लेभ, एन्ड्रोइडमा ट्रस्टेड एक्जिक्युसन एन्भाइरोन्मेन्ट, TEE।
हो, TEE। ल, एन्ड्रोइडबाटै सुरु गरौँ न त।
हुन्छ। सुरुमा त FDE थियो, त्यसले फोनको पुरै स्टोरेजलाई, मतलब पुरै डिस्कलाई एकैचोटि एन्क्रिप्ट गर्थ्यो।
ए, एकैचोटि?
तालचा खोल्न प्रयोगकर्ताको पासवर्ड वा पिन चाहिने। एन्ड्रोइड 6.0 देखि त यो अनिवार्य जस्तै भयो।
अनि त्यो FBE चाहिँ?
एन्ड्रोइड 7.0 देखि आएको FBE अझ चालाक छ। यसले हरेक फाइललाई अलग अलग चाबी, मतलब कीले एन्क्रिप्ट गर्छ।
ओहो, हरेक फाइललाई फरक चाबी भनेपछि त पुरै फोन अनलक नगरिकनै कुनै एउटा फाइल मात्र खोल्न खोज्दा पनि गाह्रो हुने भयो।
हो, ठ्याक्कै। अझ महत्त्वपूर्ण कुरा के छ भने एन्ड्रोइडमा की स्टोर भन्ने प्रणाली हुन्छ।
की स्टोर?
त्यसले ती क्रिप्टोग्राफिक चाबीहरूलाई सुरक्षित राख्छ। अनि त्योभन्दा पनि बलियो तहमा ट्रस्टेड एक्जिक्युसन एन्भाइरोन्मेन्ट, मतलब TEE भन्ने हुन्छ।
ए, TEE।
यो TEE भनेको चाहिँ कस्तो भने फोनको मुख्य अपरेटिङ सिस्टम OS भन्दा छुट्टै एउटा एकदमै सुरक्षित सानो कम्प्युटर जस्तै हो, जसले चाबीहरूलाई बाहिरी पहुँचबाट जोगाउँछ।
ओहो, गजब रहेछ। मतलब फोनको मुख्य सफ्टवेयरमा कसैले पहुँच पाए पनि त्यो TEE भित्रको लकरमा राखेको चाबी चाहिँ सुरक्षित नै रह्यो।
एकदम। त्यसैले त फोन अनलक नगरी ती चाबी निकाल्न लगभग असम्भव जस्तै हुन्छ।
ल है, एन्ड्रोइडमा त यस्तो कडा सुरक्षा रहेछ, हार्डवेयर तहसम्मै। एप्पलको आइओएसतिर चाहिँ के छ त? उनीहरूले कसरी गरिरहेका छन्?
आइओएसमा पनि उस्तै बलियो प्रणाली छ। उनीहरूकोमा सिक्योर्ड एन्क्लेभ भन्ने छुट्टै प्रोसेसर हुन्छ।
ए, त्यो पनि एन्ड्रोइडको TEE जस्तै?
हो, उस्तै हो। यसले पनि चाबीहरूलाई हार्डवेयरमै सुरक्षित राख्छ। अनि आइओएसमा फाइलहरू डेटा प्रोटेक्सन भन्ने प्रणाली अन्तर्गत इन्क्रिप्ट हुन्छन्।
Data protection?
विभिन्न तहमा फरक फरक क्लास किज प्रयोग गरेर।
क्लास की?
हो, डाटा कत्तिको संवेदनशील छ त्यही अनुसार फरक फरक चाबी प्रयोग हुन्छ क्या। अनि ती चाबीहरू फेरि डिभाइसको आफ्नै युनिक आइडी, UID भन्छ नि।
UID।
हो, त्यो UID र प्रयोगकर्ताको पासकोडमा आधारित हुन्छन्। निकै जटिल छ।
बापरे, दुवैतिर हार्डवेयरले नै चाबी लुकाउने भएपछि त यसको मतलब पुरानो फरेन्सिक तरिका, जस्तै फोनको चिप नै उप्काएर निकाल्ने, चिप अफ।
Chip off.
अनि त्यो जे ट्याग पोर्टबाट डाटा तान्ने विधि अब साँच्ची काम नलाग्ने भयो त?
धेरै हदसम्म हो, किनभने ती विधिले हार्डवेयरमा सुरक्षित राखिएको त्यो चाबी त पाउँदैनन्।
ए।
अनि डाटा त निस्किन्छ, तर त्यो इन्क्रिप्टेड हुन्छ, मतलब कोड जस्तो, केही नबुझिने।
अनि त्यो त प्रमाणको रूपमा कामै लागेन नि।
लागेन। त्यसैले त अनुसन्धानकर्ताहरू आजकल सेलेब्राइट युफेड प्रिमियम वा म्याग्नेट ग्रे की जस्ता महँगा विशेष उपकरणमा भर पर्नुपर्छ।
अच्छा, तर यी उपकरण पनि सधैँ सफल हुन्छन् भन्ने छैन होला नि? अनि सबै ठाउँमा पाइन्छ र?
छैन, सधैँ सफल हुँदैनन्। अनि सबै अनुसन्धान निकायसँग यी उपलब्ध पनि हुँदैनन्। महँगो छ नि त।
अनि हामीले हेरेको लेखको सर्वेक्षणले पनि त्यही देखाउँछ। त्यसमा सहभागी 30 जना डिजिटल फरेन्सिक पेशावरहरूमध्ये धेरैले FDFBEले अनुसन्धानमा ठूलो चुनौती थपेको मानेका छन्।
कतिले?
उनीहरूले यसलाई 5मा औसत 4.75 रेटिङ दिएका छन्। त्यो भनेको त एकदमै ठूलो चुनौती भयो।
हो त नि।
अनि 87% भन्दा बढीले त के भनेका छन् भने ओपन सोर्स, मतलब सित्तैमा पाइने उपकरणहरू यस्ता जटिल केसमा व्यावसायिक उपकरण जत्तिकै प्रभावकारी हुँदैनन् रे।
ए, यसले त विशेष टुलको आवश्यकता झन बढेको देखायो।
हो नि।
प्राविधिक रूपमा यति जटिल भएपछि त पक्कै कानुनी र प्रक्रियागत चुनौती पनि त होलान्?
निश्चित रूपमा। पहिलो त प्रयोगकर्ताको पासवर्ड वा पिन बिना डाटा खोल्न नसक्नु नै मुख्य प्राविधिक बाधा भइहाल्यो। अनि त्यो चाबी प्रणाली पनि तहमाथि तह परेको हुन्छ, जसले डिक्रिप्सनलाई झनै गाह्रो बनाउँछ। अर्कोतिर प्रमाण सङ्कलन गर्दा तोकिएको कानुनी प्रक्रिया।
जस्तै?
जस्तै अदालतको अनुमति, वारेन्ट चाहियो, त्यो पूरा गर्नै पर्छ, नत्र ठुलै मेहनतले निकालेको प्रमाण पनि अदालतमा गएर टिक्दैन, अमान्य हुन सक्छ।
ए, त्यो पनि छ है।
अनि कहिलेकाहीँ फोनका कमजोरी, भल्नरेबिलिटिज को प्रयोग गरेर डाटा निकाल्ने प्रयास गर्दा पनि कानुनी र नैतिक सीमाहरू छन् नि, त्यो पनि विचार गर्नु पर्यो।
बुझियो। त्यसो भए मोटामोटी निष्कर्ष के देखिन्छ त? मोबाइलमा बढ्दो इन्क्रिप्सन, त्यसमाथि त्यो हार्डवेयरले नै सुरक्षा दिने भएपछि अनुसन्धान साँच्चीकै साँच्चीकै जटिल बनेको छ।
एकदम।
पुराना तरिका काम लाग्दैनन्, नयाँ र महँगा उपकरण चाहिने भएको छ।
हो, मुख्य निचोड यही हो। खास गरी TEE र सिक्योर एन्क्लेभ जस्ता हार्डवेयर आधारित सुरक्षाले डाटा निकाल्न एकदमै गाह्रो बनाएको छ। लेखले भविष्यमा केही सम्भावना देखाएको छ, जस्तो फोन निर्माताहरूसँग सहकार्य गरेर कानुनी पहुँचको लागि कुनै बाटो बनाउने कि।
ए, त्यो सम्भव होला त?
खै, गाह्रै छ, तर एउटा सम्भावना हो। अनि कमजोरीहरूको नैतिक प्रयोगबारे थप अनुसन्धान गर्ने र प्रमाण सङ्कलनका लागि कानुनी प्रक्रियालाई अझ स्पष्ट पार्नुपर्ने आवश्यकता पनि औल्याएको छ।
यो सबै छलफलले एउटा गम्भीर प्रश्न खडा गरेको छ जस्तो लाग्यो मलाई। एकातिर प्रयोगकर्ताको गोपनीयताको अधिकार, अर्कोतिर अपराध अनुसन्धानको आवश्यकता। यी दुईबीच हामी कसरी सन्तुलन कायम राख्ने होला?
हो, त्यो नै मुख्य चुनौती हो।
खास गरी जब आर्टिफिसियल इन्टेलिजेन्स र क्वान्टम कम्प्युटिङ जस्ता नयाँ प्रविधिहरूले यो समीकरणलाई अझै जटिल बनाउँदैछन्। यो प्रश्नमा सोच्नलाई छाडौँ न त।